जय मसीह। आज बिहानको 7 बजेको छ र आज मैले सोचेँ कि तपाईँहरूको बिचमा एउटा सानो वचन लिएर आउँ, ताकि तपाईँहरू जतिजनाले सुन्नुहुन्छ त्यसबाट केही न केही फाइदा पाउनुहुन्छ। आजकल वास्तवमा सोसियल मिडियाको जमाना छ अनि यसमा धेरै र धेरै राम्रा कुराहरू पनि हामी सिक्दछौँ। उदाहरणको लागि जुन भिडियो अहिले मैले गरिरहेको छु त्यो म आफैले नै खिचेको, एडिटिङ गर्न सिकेको छुइनँ। यो मैले सारा कुरो चाहिँ सोसियल मिडियाबाट, युट्युबबाट सिकेँ। अनि प्रभुका वचन पनि युट्युबद्वारा, सोसियल मिडियाद्वारा प्रशस्त रूपमा आइरहेका छन्। अनि हामीहरू धेरै नै खुसी हुन्छौँ, किनकि यो समयमा मलाई लाग्छ कि सबभन्दा बेसी येशू ख्रीष्टको प्रचार भइरहेको छ। त्यसको साथसाथै हामीहरू के देखिरहेका छौँ भने सोसियल मिडियामा काम गर्ने भाइहरू बहिनीहरू जस्तो म छु, केही विकृति कुराहरू पनि लिएर आइरहेका छन्। हाम्रो जमानामा सोसियल मिडिया थिएन अनि यदि कुनै ड्यामेज हुन्छ, शिक्षाद्वारा कुनै क्षति पुग्छ भनेदेखि त्यो चर्चलाई मात्र सायद क्षति पुग्थ्यो होला। तर अहिले यदि हामीहरूले बोलेको कुराद्वारा कुनै कुरो गलत छ भनेदेखि संसारभरि नै त्यो कुरो फैलिन सक्दछ। त यो सोसियल मिडियामा आउनु नराम्रो होइन, किनकि म पनि आइरहेको छु, आउनु पनि पर्छ, अरू पनि आउनुपर्छ। तर यहाँ हामीहरू के देखिरहेका छौँ भनेदेखि धेरैजना यस्ता भाइहरू छन्, विशेष गरिकन जुनहरूले जिम्मेदारीसँग आफ्नो वचन बोल्दैनन्, जुनहरूले ठुला ठुला दावाहरू गर्छन्, जुनहरूले मनगढन्त कुराहरू गर्छन् र त्यसमा के भन्छन् भनेदेखि प्रभुले मलाई देखाउनु भयो, प्रभुले मलाई दर्शन दिनुभयो। अनि यदि त्यो कुरो ठिक भयो भनेदेखि त ठिकै छ, तर बेठिक हुँदाखेरि उनीहरूले माफ पनि माग्दैनन्। अनि यसो गरेको कारणले के हुन्छ भनेदेखि धेरै विश्वासीहरूको बिचमा हामीहरू देख्दछौँ बाइबलको शिक्षाको, वास्तविक शिक्षाको कमी देख्दछौँ। यो तपाईँ र मैले देखेको कुरा हो। हाम्रो जमानामा हामी त्यति बाइबलमा हाम्रो ज्ञान थिएन, तर अहिले बडे बडे बाइबल कलेजबाट पढेर आउने भाइहरू छन्, बहिनीहरू छन्, मेरो लागि त छोराछोरीहरू छन्। अनि उनीहरूले यो काम जो गरिरहेका छन् मलाई धेरै नै मनपर्छ। तर ती कुराहरू जुन कुराले चाहिँ मण्डलीलाई क्षति पुग्छ, मण्डलीको विश्वासीहरूको विश्वासलाई कमजोर बनाइदिन्छ, शिथिल बनाइदिन्छ, ती कुराहरू हामीहरूले गर्नु हुँदैन। पावलले जब तिमोथीलाई लेख्नुभयो, उहाँले भन्नुभएको कुरा यो थियो, धेरै कुरा उहाँले भन्नुभयो। एउटा कुरो तपाईँको बिचमा ल्याउन चाहन्छु। पहिला तिमोथी 6:20 यस प्रकारले भन्नुभएको छ, तिमोथी, जे तिमीलाई सुम्पिएको छ सुरक्षित राख। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यी कुराहरूको पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। यी कुराहरूमा के अरे, आफ्नो विश्वास राखेको कारणले गर्दाखेरि कतिजना मानिसहरूले आफ्नो विश्वासलाई नै त्यागिदिएका छन्, चुकेर गएका छन्। अब यहाँसम्मको दावा मैले सुने, अनि त्यो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। एकजना बजिन्दर भन्ने यहाँ छ, ऊ आफूलाई भविष्यवक्ता भन्नुहुन्छ। ठिकै छ, उसले भविष्यवक्ता भन्यो। तर हिजो मैले उहाँको एउटा भिडियो देखिरहेको थिएँ, उहाँले नै भनेको कि अब चाहिँ म राष्ट्रको भविष्यवक्ता हुँ अनि मैले जे भन्छु त्यही कुरो पुरो हुन्छ। मेरोमा यति शक्ति छ कि म कुन पार्टीलाई जिताउन सक्छु, कुन पार्टीलाई हराउन सक्छु। त्यस प्रकारको उहाँले यो कुरा भन्नुभयो। त्यसै कारण त्यो जमानामा पनि यस्ता मानिसहरू थिए जो बकबकेहरू थिए, यस्ता मानिसहरू थिए जसले चाहिँ कहाँबाट बोल्दैछन्, उनीहरूको न टुप्पा हुन्थ्यो न फेद हुन्थ्यो। उनीहरूले बोल्दै जाने बोल्दै जाने। अनि युनानी समाजमा त एकदमै यो कुरो फैलिएको थियो। अलिकति तपाईँहरू पढ्ने भाइहरूलाई बहिनीहरूलाई थाहा छ ग्रिक फिलोसफी। यो फिलोसफीद्वारा धेरै मानिसहरूले आफ्नो जीवनलाई पछ्याइरहेका थिए। कसैले के भनेका थिए, कसैले के भनेका थिए। अनि यो ग्रिक फिलोसफी प्रचार गरेको माझमा नै हामी देख्दछौँ प्रभुको वचन आएको।
अनि पावलले पहिला तिमोथीमा, दोस्रो तिमोथीमा, तीतसलाई, तीतसको पुस्तकमा बारम्बार उहाँले के भन्नुहुन्छ भनेदेखि यी बकबकेबाट तिमीहरूले बच्नुपर्छ, यी बकबकेबाट तिमीहरूले विश्वासीलाई जोगाउनुपर्छ। जुन शब्द यहाँ लेखेको छ सुम्पिएको, मलाई चाहिँ साह्रो मन पर्यो। राम्ररी निहालेर हेर्दाखेरि, म चाहिँ ग्रिकको विद्वान होइन, म बाइबल कलेज 4 वर्ष पढेर छोडेको मान्छे हो। तर त्यो ग्रिक शब्द के रहेछ भनेदेखि एउटा ब्याङ्किङको शब्द रहेछ, ब्याङ्कको शब्द रहेछ। जस्तो कुनै कुरो तपाईँले गएर ब्याङ्कमा दिनुहुन्छ, पैसा दिनुहुन्छ, डिपोजिट गर्नुहुन्छ, पछि गइकन तपाईँले 1000 डिपोजिट गर्नुभएको छ भनेदेखि ब्याङ्कले तपाईँलाई अलिकति इन्ट्रेस्ट पनि देला, तर होइन ब्याङ्कले चाहिँ तपाईँलाई 700 मात्र दिन्छु भनिकन मिल्दैन यो कुरो। त्यस प्रकारले जुन सुम्पिएको कुरा के रहेछ भनेदेखि बडो स्वाद लाग्यो मलाई यो कुरो, के भनेदेखि जुन कुरो पावलले भन्नुहुन्छ, जुन कुरो हे तिमोथी तिमीलाई सुम्पिएको छ त्यो जस्तो छ त्यस्तै तिमीले राख्नुपर्छ। अनि तिमीले के गर्नुपर्छ, त्यसलाई सुरक्षित राख्नुपर्छ। सुरक्षित राख्नुपर्छ भनेको मतलब तिम्रो कन्सन्ट्रेसन, तिम्रो ध्यान, तिम्रो सोच र समझ यही कुरोमा हुनुपर्छ कि जुन कुरो मलाई प्रभुले सिकाउनु भयो, जुन कुरो पावलले सिकाउनु भयो, जुन कुरा प्रभुका दास दासीहरूले मलाई सिकाउनु भयो, जुन कुरो मैले वचनबाट सिकेको छु, यसलाई दरिलो गरिकन मैले राख्नु परेको छ। I have to guard what is entrusted to me. मानिलिनुहोस् कुनै चिज तपाईँलाई दियो, राखिदिनुहोस् है भनिकन हामी सहर जाँदैछौँ या अर्को जग्गा जाँदैछौँ 2-4 दिनको लागि, तपाईँले त्यो कुरोलाई के गर्नुहुन्छ? राख्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ। आफ्नो कुराभन्दा पनि त्यो कुरोलाई तपाईँले सुरक्षित राख्नुहुन्छ, किनकि जब त्यो व्यक्ति वापस आउँदछ या त्यो परिवार वापस आउँदछ, तपाईँले त्यो कुरोलाई भन्नु सक्नु कि तपाईँको नासो अब तपाईँलाई म जिम्मेवारी दिँदछु। यहाँ एकजना प्रभुका दास भिन्सेन्ट, सेन्ट भिन्सेन्ट भन्ने व्यक्तिले भन्नुभएको मलाई साह्रो मन पर्यो। अङ्ग्रेजीमा सुन्दर प्रकार लेखेको छ, अनि मेरो नेपाली त्यति साह्रो राम्रो छैन अनुवाद गर्नमा, तर म तपाईँलाई यहाँ लेखेको कुरा भन्न चाहन्छु। जे तिमीलाई सुम्पिएको छ तिमीले खोजेर निकालेका होइनौ, जे तिमीले पाएका छौ आफैले बनाएको होइनौ, एउटा आफ्नो बुद्धिबाट होइन, तर सिकेर आफ्नो व्यक्तिगत सोच होइन, तर सार्वजनिक रूपमा मानिलिएका। भनेको मतलब आजकल भन्छ नि मलाई प्रभुले देखाउनु भयो, त्यो होइन, तर सार्वजनिक रूपमा कति मान्छेले मानेको छ त्यो कुरोको बारेमा। तिमी आफैबाट र आफ्नो लागि या आफ्नोबाट उपज भएको होइन, तर जे लेखेको छ त्यही मात्र सही हो। भनेको मतलब प्रभुको वचन। तिमीले त्यसको देखभाल गर्नुपर्छ, अगुवा होइन चेला भएर सुनको रूपमा पाएका छौ, सुनकै रूपमा राख र सुनकै रूपमा अरूलाई सुम्पिदेऊ। बुझ्नुभयो त यहाँ? सुनको रूपमा तिमीले पाएको विश्वास चाहिँ गोल्ड हो, सुन हो। त्यो सुनलाई चाहिँ तपाईँले के गर्नुपर्छ भनेदेखि बचाएर राख्नुपर्छ र अर्को पुस्तालाई पनि त्यही सुन दिनुपर्छ। अब मैले सुन त पाएँ, तर मैले त्यसको बिगार गरेँ, चाँदी दिएर मिल्छ? तर आजकल त्यही भइरहेको छ। हाम्रा अग्रजहरूले हामीलाई सुन दिनुभएको थियो। दार्जिलिङ कालिम्पोङका अग्रजहरूले, उनीहरूले सायद हामीभन्दा बाइबल स्कुल पढेका थिएनन् होला, जानेका थिएनन् होला, तर जे जानेका थिए ती कुरा उहाँलेहरूले हामीलाई दिनुभयो सुनको रूपमा। अब त्यो सुनको रूपमा हामीले पाएपछि, त्यो महान शिक्षाहरू पाएपछि के हामीले त्यसलाई चाँदीको रूपमा दिने? अनि आज यदि हामीले कसैलाई चाँदीको रूपमा परमेश्वरको वचन दिइरहेको छौँ भनेदेखि आउँदो पुस्ताले त्यसलाई पित्तल र फलाम र त्यसलाई माटोको धुलो बनाइदिन सक्दछ। यसै कारण त हामीहरू झुटो शिक्षाको विरुद्धमा, झुटो भविष्यवक्ताहरूको विरुद्धमा, झुटो प्रेरितहरूको विरुद्धमा यी कुराहरूमा हामीहरू लागिरहेका छौँ, किनकि हामी जान्दछौँ कि यी कुराहरूद्वारा परमेश्वरको महिमा कहिले हुँदैन। सुन हो परमेश्वरको वचन, चोखो निखुर सुन हो। 18 क्यारेट पनि होइन, 24 क्यारेट होइन, 24 क्यारेट एकदमै प्योर प्योर सुन हो। जुन हामीले पाएको वचन छ, जुन हामीले पाएको विरासत छ, त्यसलाई हामीले आउँदो पुस्तामा जस्तो छ हामीले त्यस्तै दिनुपर्दछ।
जोन क्याल्भिन भन्ने व्यक्तिले उहाँले भन्नुभएको छ, एम्टी च्याटर भन्ने कुरो, मतलब व्यर्थका कुराहरूको बारेमा उहाँले भन्नुभएको कुरा मलाई साह्रो मन परेको छ। नचाहिँदोको व्यर्थको ठुला ठुला बडबर र या बकवास गर्ने, जो चाहिँ ती मानिसहरूबाट आउँदछ जसले आफ्नो मान्यता मिलोस् भनिकन खोज्दछ। मण्डलीलाई भलो होस् होइन, मेरो नाम चलोस् भनिकन उनीहरूले खोज्दछ। ब्याबलर भन्छ अङ्ग्रेजीमा। ब्याबलर भनेको चाहिँ जे मनमा आयो त्यही कुरो भनिदियो, जे सोच आयो त्यही कुरो भनिदियो। हालमा एकजना भाइले भनेको थिएन, एकजना भाइले के भन्यो, संसारमा स्वर्गमा चाहिँ यस्तो ठाउँ छ जो चाहिँ अँध्यारो ठाउँ छ। कहाँबाट आयो त्यो सोच? एकजना भाइले भन्नुभयो कि स्वर्ग चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ अलिकति टाढो गएपछि अँध्यारो ठाउँ छ। अनि त्यो कहाँबाट आयो? उसको आफ्नो सोच हो, बाइबलमा त्यो लेखेको छैन। अँध्यारो ठाउँ, आउटर डार्कनेस भन्ने लेखेको छ, तर त्यसको प्रसङ्ग नै अर्को छ। अर्को भाइले भन्नुभयो कि गड वाज अ फेलियर, परमेश्वर असफल हुनुभयो, तर त्यसको सन्दर्भ नै उहाँले भन्नु भएन, त्यसको शिक्षा नै उहाँले बुझ्नु भएन। अनि उनीहरूको मनमा के आयो, स्ट्याटस भन्छ नि आजकल, कति छिटो हामी स्ट्याटस लेखिदिन्छौँ। हामी बडो होसियार हुनुपर्दछ, किनकि हामीहरूलाई त्यो समय छैन मेरो भाइ बहिनीहरू, जब चाहिँ हामीहरू यस्ता बकवास कुराहरू हामीहरू सुन्छौँ। म चाहिँ यसको एकदमै विरोधी छु। किन विरोधी छु भनेदेखि यसले चाहिँ त्यसै त हाम्रो कमजोर विश्वासीहरू छन्, झन् कमजोर उनीहरूलाई बनाइदिन्छन्। अस्तिको हप्ता मैले चर्चमा भनेको थिएँ कि यदि तपाईँ यीशु मसीहमा विश्वास गर्नु आउन चाहनुहुन्छ भनेदेखि पाउन मुक्तिको लागि आउनुहोस्, क्षमाको लागि आउनुहोस्, प्रभुको प्रेमको लागि आउनुहोस्, तर त्यसबाहेक अरू कुराको लागि नआउनुहोस्, दिनको लागि आउनुहोस्। किनकि परमेश्वरले हामीहरूलाई म्याक्सिमम सेक्रिफाइसतिर लान चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ कि हामी चेला बनेको, र चेला बनेको मतलब नै हो कि हामी प्रभुको लागि जिउन अनि मर्न पनि हामी तयार हुन्छौँ। त आज मलाई साह्रो खुसी लाग्यो यो वचन तपाईँहरूको बिचमा ल्याउनको लागि, किनकि मलाई यो एकदम मन पर्यो। अन्तमा एउटा कुरो के भनेर सिद्ध्याउन चाहन्छु भनेदेखि उहाँले 1:14मा, पहिला तिमोथी 1:14मा भन्नुभएको छ। 1:14 कहाँ हेर्नुहोस्, माफ गर्नुहोस् है, म हेर्छु ल। दोस्रो तिमोथी 1:14मा यस प्रकार लेखेको रहेछ, तिमीलाई जिम्मा लागेको सत्यतालाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। राम्रो सुन्नुहोस् है, एकचोटि पढेर सुनाइदिन्छु। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा के गर अरे? सुरक्षित राख। अगेन, सुम्पिएको कुरो, सुरक्षित राख्नु कुरो हामी त्यहाँ देख्दछौँ। तर पावलले त्यहाँ अर्को कुरो थप्नुहुन्छ जो मलाई साह्रो सुन्दर लाग्यो। त्यो चाहिँ के भनेदेखि परमेश्वरको आत्माद्वारा हामीले के गर्नुपर्छ? सुरक्षित राख्नुपर्छ। हाम्रो भरोसा परमेश्वरको वचन हुनुपर्दछ र हामीले परमेश्वरको पवित्र आत्मालाई प्रार्थना गर्नुपर्दछ कि हे प्रभु, म सानो झुन्डमा प्रचार किन नगरौँ, म ठुलो झुन्डमा प्रचार किन नगरौँ, म साधारण मिटिङमा प्रचार किन नगरौँ, म अनलाइन किन प्रचार नगरौँ, हँ? म भनौँ कि गाउँमा गएर म पलेटी मारेर धुलोमा नै बसेर प्रचार किन नगरौँ? हे प्रभु पवित्र आत्मा, तपाईँले मलाई डोर्याउनुहोस्, किनकि पवित्र आत्मा हाम्रो शिक्षक हुनुहुन्छ। पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ परमेश्वरको वचनमा, र परमेश्वरको आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ कि कुन कुरो भन्ने, कुन प्रकारले भन्ने, कुन समयमा भन्ने, कस्तो खालको शब्दहरू चलाउने हो। हाम्रो आफ्नो बठ्याइ छ, हाम्रो पढाइ छ, हाम्रो अनुभव छ, त्यो अर्को कुरो हो। तर God is the one by His Holy Spirit teaches us and guides us to say the words that He wants us to convey to the people. परमेश्वरको आत्माद्वारा नै हामीहरूलाई परमेश्वर सिकाउनुहुन्छ कि यो बाटोमा हिँड्नु, यो कुरो भन्नु, यो कुरो तिमीले गर्नुपर्दछ। यसकारण मेरो प्रिय भाइ बहिनीहरू, यहाँ मलाई साह्रो सुरक्षा, साह्रो मन पर्यो। परमेश्वरको वचनलाई गार्ड गर। सुन पाएका छौ, सुनै देऊ। सुन पाएका छौ, चाँदी बनाएर नदेऊ, किनकि त्यो व्यक्तिले चाँदी पाएपछि सुन नबनाउला, उसले पित्तल बनाइदेला, फलाम बनाइदेला, अर्को पुस्ता आएर माटो बनाइदेला। हो कि होइन?
जे पाएका छौँ। बुझ्दैनौँ भनेदेखि बुझ्दैनौँ भनिकन हामी भन्नुपर्ने। यहाँ त बुझ्दैनौँ मात्र होइन, म त धेरै बुझेको छु नि भन्ने व्यक्तिहरू धेरैजना छन्। अनि जसले चाहिँ मलाई भन्छ, पवित्र आत्माले मलाई डोराउनु भयो, मेरो चाहिँ कान ठाडो हुन्छ। यो चिन्डे टाउकोमा भएको दुई चारवटा केस पनि एकदम झिङ्रिङ्गै भएर जाँदछ। अनि बडो अलर्ट भएर, बडो सतर्क भएर म उसको कुरा सुन्दछु। यदि उसले भनेको कुरा चाहिँ प्रभुको वचनबाट हो भनेदेखि म भन्दछु पवित्र आत्माले उहाँलाई देखाउनु भएको रहेछ। तर उहाँको आफ्नै बाम्फुसे कुराहरू, बेकारका कुराहरू, वाहियात कुराहरू, बकबक कुराहरू त्यो छ भनेदेखि चाहिँ म त्यो व्यक्तिको प्रचारलाई कहिले पनि स्वीकार गर्दिनँ। अन्तमा के भन्न चाहन्छु भनेदेखि परमेश्वरको वचनलाई बचाएर राख्दा हुँदी पावलले सायद अर्को ठाउँमा पनि भनेको छ कि तिमीले आफूलाई पनि बचाउनुपर्छ। You have to guard yourself also. तिमीले आफूलाई पनि बचाउन जरुरी छ, सतर्क राख्नु जरुरी छ, किनकि तिमी सतर्क भएन भनेदेखि तिमी गिर्न सक्छौ, तिमी गिर्न सक्छौ। यसकारण म दरिलो हुनु पर्यो, मैले पाएको वचनलाई दरिलो प्रकार राख्नु पर्यो र त्यो दरिलो वचनलाई मैले आउँदो पुस्तालाई दिनु पर्यो। त्यसो गरिकन हामी परमेश्वरको महिमा गर्न सक्छौँ। मेरो भाइ बहिनीहरू हो, परमेश्वरको वचन जो छ नि, प्रचार गर्नु हुँदाखेरि बडो डर र भयसँग प्रचार गर्नुपर्छ, खुसी भएर प्रचार गर्नुपर्छ। तर सोच्नुपर्छ कि मैले जुन कुरो भनिरहेको छु यसबाट मण्डलीलाई फाइदा हुन्छ कि हुँदैन। आजकल हामी अर्को प्रवृत्ति देखिरहेका छौँ। त्यो प्रवृत्ति के भनेदेखि जुन व्यक्तिले हामीलाई सपोर्ट गरिरहेको छ आर्थिक रूपमा, त्यसैको बाजा बजाउने। उसले विदेशमा बाजा बजाउँछ, हामी यहाँ नाच्ने, उसको ट्युनमा, उसको धुनमा हामी प्रचार गर्ने। यदि तपाईँ ती कुराहरूप्रति कन्भिक्ट हुनुहुन्छ, जस्तो कि तपाईँ कुनै सम्प्रदायमा हुनुहुन्छ, तपाईँलाई पनि विश्वास छ यो कुरो कि यो सम्प्रदायमा हुनु ठिक छ, म विश्वास गर्छु भनिकन ठिकै छ नि त। तर यदि पैसाको आधारमा तपाईँ कुनै सम्प्रदायमा भइकन उसको शिक्षालाई तपाईँले आफ्नो देशमा, आफ्नो मण्डलीमा ल्याउनुहुन्छ भनेदेखि त्यो गलत कुरा हो। परमेश्वरको दासहरूमा एक प्रकारको सिंह जस्तै भनौँ भनेदेखि ताकत हुनुपर्दछ, हिम्मत हुनुपर्दछ, भन्न सक्नुपर्दछ कि तपाईँले मलाई सुनको डल्लै दिनुभयो भने पनि तपाईँको सोचलाई म मेरो प्रचारमा ल्याउन सक्दिनँ, किनकि मेरो वफादारिता चाहिँ परमेश्वरको वचन हो, पवित्र आत्माको अगुवाई हो, अनि परमेश्वरको सामने र समक्ष मैले बोल्नु पर्दछ। प्रभुले हामी सबैजनालाई आशिष दिउन्। अनि मन पराउनुहुन्छ भनेदेखि यो वचन जति सक्दो हुन्छ फेसबुकमा, युट्युबमा जहाँ जहाँ आउँछ तपाईँले कृपया बाँडिदिनुहोस् र म बुढोलाई तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद सुन्नुभएको लागि। आमेन।